समात्यो भनेर प्रतिशोध। अभियोग, अपराधको अभियोग लागेपछि सरकारले समात्छ, त्यसमा के प्रतिशोधको कुरा हुन्छ? राजनीतिमा अपराधीकरण र भ्रष्टीकरणको निम्ति कसैले पनि प्रोत्साहित गर्नु हुँदैन र राज्यले प्रोत्साहित गर्न सक्दैन। त्यस्ताले पाउने दण्ड नै हो, सजाय नै हो र उनीहरू कानुनभित्रै आउनुपर्दछ। राजनीति सेवा हो भने त्यहाँ अपराधीकरण हुन सक्दैन। हामीलाई, हाम्रो देशलाई, हाम्रो देशका जनतालाई, हाम्रो परराष्ट्र सम्बन्धलाई र हाम्रो राष्ट्रले लिएको लक्ष्य र आकाङ्क्षाहरूलाई पुरा गर्नको निम्ति जोसुकैसित पनि हामी सुरक्षाका प्रश्नमा होस्, आर्थिक प्रगतिका प्रश्नमा होस्, प्रविधि हस्तान्तरणका प्रश्नमा होस् वा सहयोग वा संयुक्त लगानीका प्रश्नहरूमा होस्, यसमा हामी सँगसँगै सबैसित अगाडि बढ्छौँ। जोसित जे आवश्यक पर्छ त्यस आधारमा हामी अगाडि जान्छौँ। हामीले जे गर्ने हो हामी कसैको पनि दबाबमा गर्दैनौँ। भारतसित पनि त्यही हो, चिनसित पनि त्यही हो, अमेरिकासित पनि त्यही हो। तपाईँले अमेरिकी दबाबको कुरा गर्नुभयो, हामीले कुनै दबाबको महसुस गरेका छैनौँ। र अस्ति चिनिया राष्ट्रपति आउँदाखेरि 20 बुँदे जुन सहमति गरियो त्यो कसैको दबाबमा होइन, दुई देशको इच्छा शक्ति, आवश्यकता र हाम्रा परियोजनाहरूलाई सफल बनाउनको निम्ति हो। शब्दहरू त्यो देशको संस्कृतिको परिचय पनि हो। रहनसहन, उठबस र कलाकारिताको कुरा गर्नुभयो, त्यो पनि त्यही हो। समाजका विभिन्न चरणहरू हुन्छन्। त्यो अहिले नेपाली समाज जङ्गली त होइन, जहाँ जसले जे बोले पनि हुन्छ, जे लेखे पनि हुन्छ। हरेक देशमा पनि त्यसो गर्न पाइँदैन नि। 18 वर्ष मुनिकाले रक्सी किन्न पनि पाउँदैन नि अमेरिकामा, किन त? त्यो पनि त कानुनै छ नि त, त्यो पालना गर्छ नि त अमेरिकी नागरिकले। नागरिक अधिकार हनन भयो भनेर त त्यहाँ जुलुस निस्किएको छैन। नेपाली सेनाका लेखा उपराधी श्री भुवन बहादुर अधिकारी छेत्री र महासेनानी श्री आशिष प्रसाद उपाध्यायको राजीनामा स्वीकृत गरिएको छ। रोजगारीको हक सम्बन्धी पहिलो संशोधन नियमावली 2076 स्वीकृत गरिएको छ। यसमा चाहिँ खास गरिकन यो गाउँ गाउँका सबै गाउँ नगरका सबै पालिकाहरूमा अहिले त्यो संयोजकहरू तोकिएका छन्। अब उनीहरूले चाहिँ स्थानीय निकायसितै बढी समन्वय गरेर त्यहीँ अन्तर्गत रहेर प्रदेश र सङ्घमा रिपोर्टिङ गर्ने व्यवस्था मिलाइएको छ र उनीहरू जिम्मेवारी अथवा उत्तरदायित्व त्यहीँ तल गर्नुपर्ने व्यवस्था मिलाइएको छ। अर्को, काठमाडौँ उपत्यकाभित्र तार व्यवस्थापन कार्य गराउन नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिइएको छ। अहिले चाहिँ यो 15वटा रुटमा यसको अन्डरग्राउन्ड खास गरिकन यो टेलिफोनको तारहरू र अरू आइएसपीका तारहरू चाहिँ व्यवस्थापन गर्ने कुरा हो यो। अर्को, नेपाल स्वास्थ्य अनुसन्धान परिषद र भारतको Indian Council of Medical Research बीच अनुसन्धानको क्षेत्रमा सहकार्य गर्ने विषयको एमओयुमा समकक्षी मिलाई हस्ताक्षर गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई अख्तियार दिएको छ। अर्को, किजा पूजाको अवसरमा 2076 कार्तिक 13 गते बुधबारका दिन सबै सरकारी कार्यालय, सार्वजनिक निकाय, सङ्घ संस्था, शिक्षण संस्थाहरूमा समेत सार्वजनिक बिदा दिने निर्णय गरिएको छ। अर्को, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण पाँचौँ संशोधन नियमावली 2076 स्वीकृत गरिएको छ। यस सम्बन्धी केही विषयमा वन प्रवक्ताले अलि जवाब दिनुहोला। अर्को, डिजिटल नेपाल फ्रेमवर्क 2076 स्वीकृत गरिएको छ।